You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
आइतबार नेपालमा थप 158 जनामा कोरोना संक्रमण पुष्टि। देशभर गरिएको 6604 PCR र 2314 जनाको एन्टिजेन परीक्षणका क्रममा 158 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 8,20,878 जना पुगेको मन्त्रालयले जनाएको छ। कुल 342 जना संक्रमित निको हुँदा देशभर निको हुनेको संख्या 8,02,389 पुगेको छ। संक्रमित मध्ये 6966 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कोरोनाकै कारण दुईजना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,523 पुगेको छ। हाल 98 जना क्वारेन्टाइनमा छन् भने 171 जना आइसियु र 33 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले विधि र नियम अनुसार पार्टी नचल्दा कांग्रेसको छवि बिग्रिँदै गएको बताउनु भएको छ। आइतबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको 14औं अधिवेशन उद्घाटन गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले पार्टीको 13औं महाधिवेशन सकिएको 2 महिनाभित्र विभागहरू गठन गर्नुपर्ने पार्टीको विधान भए पनि 5 वर्षपछि पार्टी सभापति शेरबहादुर देउवाले विभाग गठन गरेको आरोप लगाउनुभयो। नेता सिंहले बहुमत छ भन्दैमा पार्टीलाई विधि र अनुशासनभन्दा बाहिर गएर सञ्चालन गर्न नहुने धारणा राख्नुभयो। उहाँले काठमाडौँ जिल्लाको अधिवेशनमा भोट हाल्दा पार्टीलाई बेथितितिर लैजाने कि नीति र नियम सम्बद्ध चलाउने भन्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले कांग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने सन्देश यसपटकको काठमाडौँ जिल्लाको अधिवेशनले दिने विश्वास व्यक्त गर्नुभयो।
अब चाहिँ इरेस्पोन्सिबल भएकाहरूलाई यो चाहिँ के छ भन्दाखेरि हैसियतभन्दा बढी ठाउँमा राख्न थाल्यो भने त गाह्रो हुँदो रहेछ नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यसपटक यो चाहिँ मैले चाहिँ अब दसौँ महाधिवेशनको चाहिँ मेरो अनुभव तपाईँहरूसँगै छोटकरीमा चाहिँ मैले चाहिँ सेयर गरेँ होइन। तर अहिले आएर चाहिँ के हो भन्दाखेरि यो 14औं महाधिवेशनमा पनि त्यस्तै त्यस्तै परिस्थिति छ पार्टीभित्र। ठिक छ, 13औं महाधिवेशनबाट यो भनौँ न चाहिँ अब पदाधिकारी हुनुभयो, केन्द्र सदस्यमा या ठाउँ ठाउँमा चाहिँ के छ भन्दाखेरि जित्नुभयो। तर अहिलेको यो चाहिँ महाधिवेशन भनेको के हो भन्दाखेरि 13औं महाधिवेशन सकेको 2 महिनाभित्र चाहिँ विभाग गठन गर्नुपर्छ भनेर पार्टीको विधानले चाहिँ निर्देशित गरेको छ। अब यहाँ त के हो भन्दाखेरि 2 महिनाको के 2 वर्ष 4 वर्ष बितेर यो चाहिँ गर्नुपर्ने विधानले निर्देशित गरेको काम समयमा चाहिँ गर्न नसकिकन अनि चाहिँ 1 वर्षको म्याद थपेर महाधिवेशनको तिथिमिति तोकिसकेपछि अनि चाहिँ विभागहरू बिस्तारै गठन गर्छ। अब विरोध गरेर पनि के हो भन्दाखेरि तिमीहरूमा मेरो मेजोरिटी छ, म गर्छु, के गर्छस् भनेर चाहिँ गर्छ। यो डेमोक्रेटिक पार्टी यसरी चल्छ। आजको मैले भने नि यो काठमाडौँ जिल्लाको यो चाहिँ जिल्ला अधिवेशन चाहिँ जुन तपाईँहरूले चाहिँ भोट दिइराख्नु भएको छ, तपाईँहरूले मतपत्र चाहिँ आफ्नो हातमा लिँदाखेरि पार्टीलाई चाहिँ बेथितिमा हिँडाउन चाहनुहुन्छ कि पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत तवरले यो चाहिँ चलाउन चाहनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नु। मैले भने नि यो कुरा अत्यन्तै गम्भीर छ। यो चाहिँ यसको चाहिँ संवेदनशीलताले चाहिँ यहाँ चाहिँ तपाईँहरू जो कि हाम्रो चाहिँ एक्टिभ मेम्बर्सहरूले चाहिँ तपाईँहरूलाई चाहिँ प्रतिनिधिको रूपमा चाहिँ छानेर पठाएको त्यो जिम्मेदारी चाहिँ तपाईँहरूले चाहिँ इमान्दारिताका साथ गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि पार्टी यसरी चल्छ, मेरो बहुमत छ भन्दैमा मलाई जे मन लाग्छ त्यही गर्छु, यो चाहिँ कराउने र कराउँछ भनेर भनेपछि त यो त कस्तो भन्दाखेरि यो त संसारका डिक्टेटर्सहरूले चाहिँ चलाए जस्तो चलाएर पार्टी डेमोक्रेटिक पार्टी चल्छ काङ्ग्रेस।
कार्यक्रममा नेता गगन थापाले चितवन अधिवेशनपछि आउने नेकपा एमाले आफ्नो भित्रको जनवादलाई सिद्धाउने मात्र नभई देशको प्रजातन्त्रको बाटोलाई पनि सिद्धाउने गरी आउने दावी गर्नुभयो। बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम नेपाली कांग्रेसले गर्न सक्नुपर्ने उहाँले बताउनुभयो।
संसदले अवरोध गर्यो, संसद भाँचिदिनु भयो, एकपटक होइन दुईपटक भाँचिदिनु भयो। अदालतले प्रश्न उठायो, अदालतलाई नङ्ग्याउने काम गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो साथी पनि हो, हाम्रो प्रतिस्पर्धी पनि हो। तर नेपाली कङ्ग्रेसले के कुरा बुझ्नुपर्छ भने नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिने पोजिसन, लिने उसले लिने उसको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेससँग त्यसले धेरै ठुलो अर्थ राख्दछ। योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको, यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुझ्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले बरालियो, बरालिएको एमालेलाई ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ, त्यो हैसियत राख्न सक्नुपर्छ। चर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आँखा एक सरो लागेर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने हैसियत नेपाली कङ्ग्रेसले राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हप्काउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यका आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको हो। एमाले बरालिएको छ।
उहाँले एमाले चितवनबाट फर्किएपछि निर्वाचनमा जाने भएकाले कांग्रेसले एमालेसँग निर्वाचन अघि प्रजातन्त्र, संविधान र व्यवस्था जगाउनका लागि जुझ्नुपर्ने भएकाले देशभरबाट एमालेसँग जुझ्न सक्ने, सिंगो पार्टीलाई उचाल्न सक्ने नेतृत्व छनौट गर्न आग्रह गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार पनि प्रदर्शन गरेको छ। कालो ब्यानरमा कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा आइतबार पनि विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शन कार्यक्रममा बोल्दै सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले आन्दोलनको उद्देश्य प्राप्त नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले आफूहरूको आन्दोलन उत्कर्षमा लैजान बाँकी रहेकाले आन्दोलन मत्थर भएको भनेर नसोच्न चेतावनी दिनुभयो। प्रधान न्यायाधीश जबरा व्यावहारिक रूपमा सर्वोच्चको प्रधान न्यायाधीश पदमा नरहेकाले अब उहाँलाई इजलास पनि तोक्न नपाउने र उहाँले तोकेको बेन्चमा कसैले पनि बहस नगर्ने अध्यक्ष शाक्यले बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराको उपस्थितिमा न्याय परिषद, न्याय सेवा आयोग र संवैधानिक परिषदको बैठक पनि नबस्ने भएकाले प्रधान न्यायाधीशले राजीनामा नदिएर सर्वोच्च अदालत र जनताको मुद्दालाई अस्तव्यस्त बनाउने काम गरेको आरोप लगाउनुभयो।
अदालतलाई ठप्प पारेर के सन्देश दिन खोजेको हामीले बुझेका छैनौँ। उहाँलाई हामीले के भनेका छौँ भनेदेखि चाहिँ राजनीतिक कर्मीहरूले संसदबाट उहाँलाई महाभियोगको प्रक्रिया लगाएर हटाउने सम्भावना जब रहन्छ तब हाम्रो यो कार्यक्रम हामी रोक्छौँ। तर त्यो सम्भावना नरहेको कारणले गर्दाखेरि हामीले यो बाध्यतावश यो कार्यक्रम चलाइरहेका हौँ। यो कार्यक्रमले आफ्नो उद्देश्य हासिल नगरिकन छोड्दैन। म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ हामी हाम्रो जित व्यवहारिक रूपमा हाम्रो उद्देश्य हासिल भइसकेको छ, कानुनी रूपमा र कागजी रूपमा मात्रै बाँकी रहेको हुनाले त्यो पनि चाँडै नै आउनेछ भन्ने हामी विश्वस्त छौँ र त्यो नआएसम्म हाम्रो कार्यक्रम कुनै न कुनै रूपबाट जारी नै रहन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब बुधबारको दिन गोला प्रथा सुरु हुँदैछ। गोला प्रथाको सुरुवातको दिनमा प्रधान न्यायाधीशले यदि सर्वोच्च अदालत प्रवेश गर्छ र न्याय सम्पादनको लागि ऊ गोला तान्छ र बेन्चमा बस्छ भने यो आन्दोलनले एउटा नयाँ मोड, नयाँ गति लिन्छ र यसले अर्को रूप धारण गर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँ यदि आउँदैन र उहाँ घरैमा बस्छ र उहाँबाट बिदा लिएर पठाउँछ, राजीनामा दिएर पठाउँछ भने त्यसमा हाम्रो कार्यक्रमको बारेमा अब हामी पुनर्विचार गर्छौँ। त्यसैले गर्दाखेरि हामी बुधबार गोला प्रथा गर्दाखेरि उहाँको के रवैया हुन्छ यो हामी हेर्छौँ र त्यही अनुसार हाम्रो चाहिँ रियाक्सन हुन्छ भन्ने तपाईँहरूलाई उद्घोष गर्दै नेपाल बारले नेतृत्व गरेको यो कार्यक्रम, यो आन्दोलन मैले तपाईँलाई सधैँ भन्ने गरेको छु, यसको ब्याक गियर छैन, यसले आफ्नो उद्देश्य हासिल गरेरै छोड्छ। त्यसपछि यो न्यायपालिका सुचारू रूपले सुधारको कार्यक्रम तब चाहिँ सुरुवात हुन्छ। त्यति बेला हाम्रो कार्यक्रम यो विकृति विसङ्गतिको अन्त गर्ने कार्यक्रम उहाँको राजीनामाबाट टुङ्गिँदैन, उहाँको राजीनामाबाट एउटा ढोका खुल्छ र नयाँ सुरुवात हुन्छ।
त्यस्तै अध्यक्ष शाक्यले राजनीतिक दलहरूले संसदबाट महाअभियोग लगाएर हटाउने सम्भावना भएपछि मात्र विरोध कार्यक्रम अन्त्य गर्ने भनिए पनि यो सम्भावना नदेखिएपछि आफूहरूले विरोध प्रदर्शन जारी राखेको जानकारी दिनुभयो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले मंसिर 17 गतेदेखि पौष 2 गतेसम्म मतदाता नामावली संकलन कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गर्दै जिल्ला निर्वाचन कार्यालय काठमाडौँले मंसिर 17 गतेदेखि पौष 2 गतेसम्म नामावली संकलन कार्यक्रम गर्ने जानकारी दिएको हो। जिल्ला निर्वाचन कार्यालय काठमाडौँका प्रमुख ठाकुर प्रसाद भट्टराईले पहिलो चरणमा पालिकाको केन्द्रमा नामावली संकलन गरिने बताउनुभयो। उहाँले मंसिर 17 गतेदेखि पौष 2 गतेसम्म दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिकामा मतदाता नामावली संकलन गर्ने जानकारी दिनुभयो। पौष 4 गतेदेखि पौष 18 गतेसम्म टोखा नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकामा दोस्रो चरणमा नामावली संकलन गरिने बताउनुभयो।
हाम्रो आगामी कार्यक्रम यही मंसिर 17 गतेदेखि 2 गतेसम्म यो 5वटा पालिकाहरूमा हामी जाँदैछौँ। पालिकाको केन्द्रमा यसपालि सर म्यामहरूले पालिकाको केन्द्रमा यसपालि हाम्रो वडामा जान सम्भव भएन समय अभावको कारणले पालिकाको केन्द्रमा हामी 17 गतेदेखि 2 गतेसम्म 15 दिन पहिलो चरणमा हामी जान्छौँ दक्षिणकाली, किर्तिपुर, चन्द्रागिरी, नागार्जुन र तारकेश्वर। यसरी हामी बेल्ट मिलाएका छौँ हामीलाई सहयोग समन्वय सहजीकरणको लागि सजिलो होस् भनेर। त्यसपछि 4 गतेदेखि एक दिन हाम्रो ग्याप छ, त्यो बाटो म्याद हो। 4 गतेदेखि फेरि हामी 18 गतेसम्म पुसको टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर र कागेश्वरी मनोहरामा हामी आउँदैछौँ। हाम्रो दर्ता कर्मचारीहरू त्यहाँ रहनुहुन्छ। त्यसपछि पनि छुट्नुभयो भने आत्तिनु पर्दैन, उहाँहरू निर्वाचन कार्यालयमा आउन सक्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालयमा निरन्तर यो चलिरहने प्रक्रिया हो। त्यसपछि त्यो पालिकामा मतदाता छुट्नुभयो भने हामीले फेरि निरन्तर यहाँ आएर गर्न सक्छौँ। अहिले जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय साँखुमा जुन चलिरहेको छ त्यस कारणले गर्दाखेरि शङ्करापुर नगरपालिका र यो महानगरपालिकामा हामी आउँदैनौँ। यो यहीँ भएको हुनाले यहीँ निरन्तर छ। त्यसको लागि बाँकी 9वटामा हामी दुई चरणमा जाँदैछौँ। त्यसको साथै थप यसपालि चाहिँ धेरै वर्ष पछाडि यो अभियान सुरु भएको छ। यो 17 गतेदेखि निर्वाचन कार्यालयमा, यो पालिकामा होइन, निर्वाचन कार्यालयमा चाहिँ विभिन्न जिल्लामा ठेगाना हुनुभएको व्यक्तिहरू पनि आएर आफ्नो नाम समावेश गर्न सक्नुहुन्छ। उहाँहरूले फोटो खिच्नुहुन्छ, उहाँको नागरिकता भएको ठेगानामा त्यो नाम अटोमेटिक जान्छ। पछि निर्वाचनको बेला उहाँहरूले परिचयपत्र आफ्नै मतदान केन्द्रमा पाउन सक्नुहुन्छ।
अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले नामावली संकलन कार्यमा आवश्यक शान्ति सुरक्षाको प्रबन्ध गरिने बताउँदै 18 वर्ष उमेर पुगेका व्यक्तिको मतदाता नामावली संकलन गरिने हुँदा सबैलाई सहयोग गरिदिन आग्रह गर्नुभयो।
18 वर्ष उमेर पुरा गरेका जो यसभन्दा अगाडि मतदाता नावलीमा जसको नाम चाहिँ संलग्न भइ नसकेको अवस्था थियो, त्यस्ता व्यक्तिहरूलाई पनि अब नयाँ मतदाता कायम गर्ने प्रयोजनको लागि यो मतदाता नावली सङ्कलनको विशेष अभियान चाहिँ अहिले निर्वाचन आयोगले सञ्चालन गरेको छ र त्यही सन्दर्भमा यहाँहरूलाई जानकारी दिन खोजिएको हो। र मंसिर 17 गतेदेखि 15 दिनको लागि केही पालिकाहरूमा हामीले सङ्कलनको कामहरू गर्छौँ र 4 गतेदेखि फेरि अर्को दोस्रो चरणको सन्दर्भमा केही पालिकाहरूमा सङ्कलनको काम गर्छौँ। र अघि उहाँले भन्नुभएको जस्तै फोकल पर्सनहरू अब पालिका स्तरमा नै तोकिएको छ र उहाँहरूसँगको समन्वय र सहजीकरणमा रहेर मतदाता नावली चाहिँ सङ्कलनको काम हुन्छ र यसमा यहाँहरूले पक्कै पनि आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ विश्वास छ। अरू प्राविधिक कुराहरू अब बसाइँसराई दर्ता नभएको तर लामो समयसम्म बसिरहेको हकमा चाहिँ के गर्ने, अथवा अरू चाहिँ अब एउटा जिल्लामा मतदाता सूचीकृत भइसकेको त्यस्तो चाहिँ यहाँ सरिसकेको अवस्थामा चाहिँ कसरी चाहिँ उहाँहरूको विवरणहरू सारेर लिएर आउने अथवा कतिपय सन्दर्भमा हटाउनु पर्ने कुराहरू पनि हुन सक्छन्, कसरी हटाएर लैजाने भन्ने सन्दर्भमा अघि उहाँले आफ्नो प्रस्तुतिमा पनि भन्नुभएको छ। धेरै जटिल कुराहरू छ जस्तो चाहिँ लाग्दैन, दुईवटा कुरा हो। अब बसाइँसराई गर्नेहरूको हकमा बसाइँसराईको कागजात पेस गर्नु पर्यो, होइन, अब महिलाहरूको हकमा जो विवाह गरेर आउनु भएको छ उहाँहरूले विवाह दर्ताको कागजात पेस गर्नुभयो भनेपछि अब उहाँको मतदाता नामावलीमा नाम समावेश गर्न सकिने अवस्था चाहिँ रहन्छ। र बाहिर जिल्लाको पनि केही कारणले मैले मेरो जिल्लामा गएर अब मैले फोटो खिचाउनलाई अथवा मेरो विवरणहरू चाहिँ सूचीकृत गर्नको लागि टिपाउनको लागि समय अरू कारणले भ्याउँदिनँ भन्नुहुन्छ भने उहाँहरूको पनि यहीँ नै सङ्कलन हुन्छ। तर त्यसको लागि अहिले उहाँहरू जहाँ बसिरहनु भएको छ त्यो ठाउँमा होइन कि जिल्ला निर्वाचन कार्यालयमा आउनुभयो भनेपछि उहाँहरूले त्यसलाई चाहिँ विवरणहरू सङ्कलन गर्ने कामहरू गरिदिनुहुन्छ। तर उहाँको चाहिँ मतदाता नावलीमा नाम भने स्थायी ठेगाना जहाँ छ त्यो जिल्लामा नै उहाँको नाम चाहिँ पछि समावेश भएर उहाँले त्यहीँ गएर मतदान गर्नुपर्ने अवस्थाको चाहिँ सिर्जना हुन सक्छ। त्यसको लागि जिल्ला निर्वाचन कार्यालयले अब आफ्नो तर्फबाट चाहिँ पक्कै पनि सहजीकरण चाहिँ गर्नुहुन्छ।
हाल जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय साँखुमा फोटोसहितको मतदाता नामावली संकलन कार्य निरन्तर रूपमा सञ्चालन भइरहेको छ। 2077 साल पौष 5 गतेसम्म देशभर कुल 1,62,43,110 मतदाता रहेका छन् भने काठमाडौँ जिल्लामा 6,13,497 मतदाता रहेको जनाइएको छ। नेपाली कांग्रेस काठमाडौँको जिल्ला सभापतिका लागि मतदान सम्पन्न भएको छ। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत कांग्रेस काठमाडौँको जिल्ला सभापतिका लागि आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा मतदान सम्पन्न भएको हो। काठमाडौँमा नेता प्रकाशमान सिंह र केन्द्रीय सदस्य गगन थापा पक्षले संयुक्त रूपमा प्यानल बनाउनु भएको छ। काठमाडौँमा सिंह थापा पक्षबाट अहिलेका सभापति कृष्ण सजबुझ बानिया र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहका नेता उपेन्द्र कार्की सभापतिको उम्मेदवारी हुनुहुन्छ। बानिया काठमाडौँ सभापतिमा दोहोरिने तयारीमा हुनुहुन्छ भने कार्की यसअघि काठमाडौँ क्षेत्र नम्बर 2 को सभापति हुनुहुन्थ्यो। 13औं महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा समूहको समर्थनमा बानिया काठमाडौँ जिल्ला सभापति निर्वाचित हुनुभएको थियो। 14औं महाधिवेशनमा काठमाडौँ कांग्रेसमा समीकरण बदलिएको हो। कांग्रेसको जारी अधिवेशनमा काठमाडौँमा प्रकाशमान गगन एउटा समूहमा छन् भने संस्थापन समूह र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहका नेता एक ठाउँमा छन्। कांग्रेसको 14औं महाधिवेशनका लागि 2 वा सोभन्दा बढी निर्वाचन क्षेत्र रहेका जिल्लामा मंसिर 10 गतेदेखि अधिवेशन भइरहेको छ भने काठमाडौँमा आइतबार भएको हो। एकमात्र संघीय निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा मंसिर 6 मा जिल्ला अधिवेशन भएको थियो। त्यसअघि 14 हिमाली जिल्लामा जिल्ला अधिवेशन सकिएका थिए। कांग्रेसले यही मंसिर 16 देखि 17 गतेसम्म प्रदेश अधिवेशन गर्दैछ। त्यसपछि मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँमा केन्द्रित महाधिवेशन गर्ने कांग्रेसको तयारी रहेको छ। ढाका व्यवसायीहरूले भेला तथा प्रदर्शनी आयोजना गर्ने भएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै ढाका व्यवसायीहरूले पौष 2, 3 र 4 गते बानेश्वरको थापागाउँ स्थित बानेश्वर ब्याङ्क्वेटमा भेला तथा प्रदर्शनी आयोजना गर्ने जानकारी दिएका हुन्। भेला तथा प्रदर्शनीमा रहने 40वटा स्टलमध्ये 25वटा स्टलमा ढाकाका वस्तु र 15वटा रेसाजन्य अलोका उत्पादनहरू राखिने नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी संघका संयोजक रमेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँले नेपाल घरेलु तथा साना उद्योग महासंघले 2058 सालमा ढाका तथा पस्मिना जन्य वस्तुहरूको विस्तृत प्रदर्शनी आयोजना गरेको जानकारी दिँदै यो दोस्रो ढाका कपडा प्रदर्शनी हुने बताउनुभयो।
देशको यस्तो महत्त्वपूर्ण मौलिक उत्पादनहरूका खास गरेर तीनवटा महत्त्वपूर्ण पाटाहरू छन्। पहिलो, स्वदेशी बजारमा व्यापकता प्रदान गर्दै विदेशबाट आयात हुने कपडाको मात्रा न्यूनीकरणमा सहयोग पुर्याउनु। दोस्रो, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नु। ढाका वस्तु उत्पादन गरी त्यसको निकासीबाट उद्यमी तथा राष्ट्रलाई हुने लाभ र तेस्रो, नेपाली मौलिक उत्पादनको विवरण विश्व बजारमा प्रचार प्रसार र पहिचान एवं प्रवर्धन हुन गई फेसन इन्डस्ट्रिजमा नवीन वस्तुको रूपमा स्थापित हुनु। 3। त्यसैले अहिले ढाका तथा ढाकाजन्य वस्तुको उत्पादनको गुणस्तर कायम गरी तिनको निकासी गर्न सकिने अवस्था छ। अहिले पनि ढाका तथा ढाकाजन्य वस्तु उत्पादनहरू निर्यात भइरहेका छन्, तर यस्ता निर्यात भएका ढाका उत्पादनहरूको लेखाजोखा र तथ्याङ्क राख्ने कार्य भने भएको देखिँदैन। विभिन्न शीर्षक जस्तै हस्तकलाका वस्तु वा सुती कपडा अन्तर्गत ढाकाका वस्तुहरू निर्यात भइरहेका छन्। देशभर झन्डै 50,000 भन्दा बढी रोजगारी सिर्जना गरेको यस व्यवसायको प्रवर्धन र गुणस्तर अभिवृद्धिको क्षेत्रमा पनि प्रभावकारी प्रयास हुन नितान्त जरुरी भएको छ।
उहाँले अहिले ढाका तथा ढाकाजन्य वस्तुको उत्पादनको गुणस्तर कायम गरी निकासी गर्न सकिने अवस्था रहेको बताउँदै ढाका तथा ढाकाजन्य उत्पादनहरू निर्यात भइरहेको भए पनि ढाकाको उत्पादनबारे लेखाजोखा र तथ्याङ्क राख्ने कार्य नभएको बताउनुभयो। यस व्यवसायको प्रवर्धन र गुणस्तर अभिवृद्धिको क्षेत्रमा प्रभावकारी प्रयास हुन नसकेको बताउँदै उहाँले देशभर झण्डै 50,000 भन्दा बढी रोजगारी सिर्जना गरेको जानकारी दिनुभयो। हालसम्म ढाका कपडा उत्पादनमा परम्परागत सिप शैली डिजाइन पर्यटनको मात्र प्रयोग भइरहेकोमा अहिले यसका उत्पादनहरूमा बजारको माग तथा बदलिदो परिवेश अनुसार उत्पादन विविधीकरण कार्यको थालनी भएको श्रेष्ठको भनाइ छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेस रूपान्तरणका 10 सूत्र सार्वजनिक गर्नुभएको छ। आइतबार काठमाडौँ 32 पुतलीमा पत्रकार सम्मेलन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी रूपान्तरणका 10 एजेन्डा सार्वजनिक गर्नुभएको हो। अदालतको अवस्था बिग्रनु आन्तरिक लोकतन्त्र कमजोर हुनु जत्तिकै भएको बताउँदै संवैधानिक परिषदलाई भत्काउन देशको प्रधानमन्त्री, प्रधान न्यायाधीशदेखि विपक्षी दलहरू समेत लागेको र राष्ट्रलाई निकास दिन ध्यान नदिएको नेता पौडेलको आरोप छ।
यो संयन्त्रको बैठकमा नै हैन मैले त्यही नै हाम्रो प्रधानमन्त्रीजी र चाहिँ प्रचण्डजी, देउवाजी र प्रचण्डजीहरूलाई मैले भनेको थिएँ, तपाईँहरूको अलिकति जिम्मेवारी छ, विशेष जिम्मेवारी छ, तपाईँहरूको सम्पर्क र सङ्गत पनि छ त्यहाँ, होइन? त्यसकारण विकासको खोजीमा तपाईँ यत्तिकै रमिती भएर बस्न भएन, यसरी यो लम्बिन दिन भएन, यो खोज्नुहोस् भन्ने मैले विनम्र सुझाव मैले त्यही बेला पनि दिएको हुँ। र धेरै कुराहरू अहिले भन्नुभन्दा पनि अब सेटिङको कुरा सबैले बुझेकै छ। अघि मैले संवैधानिक परिषदको प्रसङ्गमा जुन भने त्यो एउटा सेटिङकै कुरा त्यहाँ देखियो, होइन? त्यसो भएको हुनाले यसले विकृति झन् बढाएर लग्यो, भ्रष्टाचार बढाएर गयो र यो भ्रष्टाचार बढ्दै गयो भने राष्ट्रको विकास त तहस नहस हुन्छ हुन्छ, होइन? राष्ट्रको अस्तित्वमाथि नै चाहिँ सङ्कट आउँछ भन्ने चिन्ता बारम्बार हामीले व्यक्त गरेका छौँ। त्यसो भएको हुनाले यो चाहिँ चाँडैभन्दा चाँडै एउटा त्यहाँ पनि आवाज उठिरहेको छ, एउटा स्वच्छ न्याय प्रणाली, स्वतन्त्र न्याय प्रणाली स्थापित होस् भनेर त्यहाँ नारा लागिरहेको छ। त्यसप्रति मेरो शुभकामना छ। स्वच्छ र स्वतन्त्र न्यायपालिका, विकृतिरहित न्यायपालिका बनाउने प्रयासमा हाम्रो पनि चाहिने जसले यो कोसिस गरिराख्नु भएको छ त्यसप्रति हाम्रो समर्थन छ। र मैले त्यो सुझाव मेरो नेताहरूलाई भनौँ न, पार्टीका प्रधानमन्त्री, सभापति, अब अर्को पार्टीका नेता उहाँहरूलाई चाहिँ नि तपाईँहरूको जिम्मेवारी छ, यसको समाधानको लागि तपाईँहरूले नै पहल गर्नु।
नेता पौडेलले देशमा लोकतान्त्रिक प्रणाली स्थापना भए पनि दलहरूलाई नै लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेस पार्टीले चुनाव हार्ने नेताले चुनाव जित्ने यो कस्तो प्रक्रिया हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेस प्रजातन्त्रको उल्टो गतिमा हिँडिरहेको चर्चा गर्नुभयो। उहाँले व्यवस्था फेर्ने थला नेपाललाई बनाउँदा नेपालले थेग्न नसक्ने तर्क गर्नुभयो। साताको पहिलो दिन सुनको मूल्य बढेको छ। सुन तोलामा 200 रुपियाँले उकालो लागेको हो। यस दिन छापला सुन प्रति तोला 92,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,600 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको भाउ भने गिरावट देखिएको छ। चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,210 रुपियाँमा किनबेच भइरहेको हो। नेप्से सूचक उच्च अङ्कले घटेको छ। नेप्से सूचक 80.29 अङ्क घटेर 2651.49 बिन्दुमा बन्द भएको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 14.19 अङ्क, फ्लोट इन्डेक्स 5.43 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.33 अङ्क घटेको छ। 234 कम्पनीको 1,19,03,202 किता सेयर किनबेच भएर 5 अर्ब 83 करोड 51 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.